नै छैन है। यसको एन्सर चाहिँ 10 चरण हो। मानव विकासको चरणहरूलाई चाहिँ 10 चरणमा विभाजन गरेकी छन्। कसले? हर्लकले। अब ती चरणहरू के के हुन्, कुन अवस्थालाई कहिलेदेखि अवस्थालाई चाहिँ के भनिन्छ, कुन उमेरलाई के भनिन्छ, त्यो बारेमा छलफल गर्नु पर्यो नि त। हामीलाई त जाँचमा त्यो क्वेसन सोध्छ है त। ल, 10 चरणमा विभाजन गरेकी छन्। अब लेख्नुहोस् मानव विकासका चरणहरू भनेर लेख्नुहोस्, हर्लकका अनुसार भनेर लेख्नुहोस्। ल, मानव विकासका चरणहरू भनेर लेख्नुहोस्। यो टपिक कहाँ छ? मैले तपाईँलाई भनिहालेँ, युनिट 3 मा छ। भोलि म साथीहरूलाई भोलिबाट युनिट 1बाट 1.1बाट सुरु गर्छु है। आज धेरै साथीहरूलाई थाहा रहन्छ। अब सुरु भयो, स्टार्ट भयो है। अब चाहिँ भोलिबाट चाहिँ नयाँ एकचोटि 1.1बाट सुरु हुन्छ। ल, मानव विकासका चरणहरू भनेर लेख्नु त। टपिक लेख्दै पढ्दै गर्ने है साथीहरू। मानव विकासका चरणहरू त्यो चाहिँ हर्लकका अनुसार, कसका अनुसार? हर्लक दिदीका अनुसार, हर्लकका अनुसार भनेर लेख्नुहोस्। यहाँ हर्लकका अनुसार लेखिएन भने चाहिँ फेरि कसले भने रहेछ भन्ने हुन्छ नि त। हर्लक दिदीले भने अनुसार रहेछ भन्नु पर्यो। ल, अब के के हो त चरण भनेर भन्दाखेरि 1 नम्बर गर्भावस्था हैन। गर्भावस्था यो चाहिँ गर्भधारण भएदेखि, गर्भधारणदेखि जन्मसम्म, जन्मनुभन्दा अगाडिसम्मको पिरियडलाई हामी गर्भावस्था भन्छौँ। त्यसपछि जन्मेपछिको अवस्था चाहिँ नवजात अवस्था हुन्छ है। नवजात अवस्था जन्मबाट जम्मा 14 दिन, 2 हप्ता भनेर भनिन्छ है। 2 हप्तासम्मको पिरियडलाई हामी नवजात अवस्था भन्छौँ। त्यसपछि कसले भनेको हो? यो हर्लक दिदीले भनेको शैशवावस्था। शैशवावस्था चाहिँ 2 हप्तादेखि 2 वर्षसम्म, 2 हप्तादेखि 2 वर्षसम्मको पिरियडलाई चाहिँ हामी के भन्छौँ? शैशवावस्था भनेर भन्छौँ, हर्लकले भनेको। त्यसै गरी अब पूर्व बाल्यावस्था, पूर्व बाल्यावस्था भनेर यी दिदी के भन्नुहुन्छ भन्दा 2 वर्षदेखि 6 वर्षसम्मको पिरियडलाई के भनिन्छ? पूर्व बाल्यावस्था भनिन्छ। त्यसै गरी उत्तर बाल्यावस्था, उत्तर बाल्यावस्था। अब उत्तर बाल्यावस्थालाई के भन्नुहुन्छ दिदीले भनेर त 6 वर्षदेखि 10-12 वर्षसम्मको अवस्था, 10-12 यौन परिपक्वता सुरु नभएसम्मको अवस्था, 10-12 वर्षसम्मको पिरियडलाई त्यसो भनिन्छ। त्यस पछाडि हामीले विशेष गरी उत्तर बाल्यावस्था, किशोर बाल्यावस्थासम्म हेर्नुपर्छ। यौवनावस्था हैन, यौन परिपक्वताको अवस्था भनेर भनिन्छ। अब 10-12 वर्षदेखि 13-14 वर्षसम्म हैन, यो विशेष गरी किशोरावस्थासम्म हेर्नुपर्ने हुन्छ है। अब सबै लेख्न त म सबै लेखिदिन्छु। किशोरावस्था, किशोरावस्था, किशोरावस्था भनेको कहिलेदेखि कहिलेसम्म? 13-14 वर्षदेखि 18 वर्षसम्मको पिरियड है। अब 18देखि 40, 40देखि 60, 60 पछि मृत्यु हैन, 60 पछि मृत्यु भनेर अथवा त्योभन्दा पछाडि वृद्धावस्था भनेर हामी लेख्छौँ जिन्दगानीमा। ल, यो चाहिँ 7वटा चरण भयो है। कतिवटा भयो? 7वटा चरण। ल, 7 नम्बरसम्म लेख्नु त। कुन अवस्थालाई के भनिन्छ जिन्दगानीमा? यो हर्लकले भनेको मानव विकासका चरणहरू। कहिलेकाहीँ हामीलाई यो उमेर सोद्धाखेरि यो सबभन्दा सजिलो यहाँको है। यो युनिटभरिकै सजिलो विषयवस्तु हो यो, केही पनि गाह्रो छैन। छ त? ल भन्नु त, जिन्दगानीमा यो गाह्रो छ? के छ? यो केही पनि गाह्रो छैन। यो चाहिँ कुन अवस्थालाई, कहिलेदेखि कहिलेसम्मको अवस्थालाई के भनिन्छ। अब विशेष गरी माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी गरिरहेका साथीहरूलाई चाहिँ यो यौवन अवस्था, किशोरावस्थाका बारेमा क्वेसन सोध्छ। तर जसले निम्न माध्यमिक तयारी गरिरहनु भएको छ उहाँहरूले पूर्व बाल्य अवस्था उत्तर बाल्य अवस्थाको बारेमा बढी पढ्नुपर्छ। तर आयोगले त्यहीँबाट क्वेसन त्यहीँबाट मात्रै सोध्छ भन्ने चाहिँ होइन, क्वेसन जहाँबाट पनि सोध्न सक्छ, आयोगले प्रश्न जहाँबाट पनि सोध्न सक्छ। तयार भएर हामी बस्नु पर्यो, होइन त? तयार भएर बस्नु पर्यो नि त। यो त प्रतिस्पर्धात्मक परीक्षामा त हामीले धेरैभन्दा धेरै मिलाउनु पर्यो जिन्दगानीमा, होइन? ल ओके, अब यो चाहिँ मैले तपाईँलाई कति नम्बरसम्म भने 7 नम्बरसम्म यो भयो साथीहरू, सकियो सारेर। यो छैन नभए स्क्रिनसट गर्नु न, भइहाल्छ होइन, नभए त सारेर सकिसक्नुभयो तपाईँहरूले। फेरि म तपाईँहरूलाई 1 युनिटबाट 1.1बाट भोलिबाट भन्छु है। ओके, ल 7 नम्बरसम्म किशोरावस्थासम्म भनेर भने साथीहरूलाई है। ल अब यो मेटेँ है त, अब यो मेटेँ मैले। अब 8 नम्बर के छ? किशोरावस्थापछि हामी पूर्व वयस्क अवस्था भनेर भन्छौँ। पूर्व वयस्क अवस्था है, पूर्व वयस्क अवस्था। अब यो पूर्व वयस्क अवस्था चाहिँ के हो त जिन्दगानीमा? कहिलेदेखि कहिलेसम्म हो? 18 वर्षदेखि 40 वर्षसम्मको पिरियडलाई हामी के भन्छौँ? पूर्व वयस्क अवस्था भनेर भन्छौँ। त्यसै गरी होइन मध्य अवस्था के हो त? यो हर्लकले भनेको, मैले भने होइन, तपाईँहरूले पनि भने होइन। मध्य अवस्था होइन, मध्य अवस्था चाहिँ 40 वर्षदेखि 60 वर्ष यो बिचको पिरियडलाई हामी मध्य अवस्था भन्छौँ। भने 60 वर्षपछि चाहिँ के हुन्छ? वृद्ध अवस्थाको कुराकानी हुन्छ है। ल लेखिसक्नुभयो? वृद्धावस्था 60 वर्षपछि भनेर लेख्नुहोस् त, मृत्यु होइन। ल यो हर्लकका अनुसार 10वटा पिरियड हेर्नु होला। सबभन्दा पहिला यो त के भन्नु हो, अस्तिकै रहेछ त भन्नुभएको छ। ल अस्तिकै हो, कहिले पढ्नु भएको थियो? पढ्नु भएको थियो अस्ति? अस्ति पढ्नु भएको थियो भने मनोविज्ञानमा पढ्नु भएको थियो क्यारे होइन? ल ठिकै छ। ए साइकोलोजीमा पढ्नु भएको थियो, गुड। साइकोलोजीको क्लासमा पढ्नु भएको थियो, कस्तो राम्रो। ल ठिक छ। ल है, ल अब यो कसले भनेको? हर्लकले। यो कसले भनेको? हर्लकले। अब तपाईँहरूका लागि मात्रै क्लास गरेपछि युनिट 1.1बाट सुरु हुन्छ है। युनिट 1बाट सुरु हुन्छ, युनिट 1.1बाट भोलिबाट है, भोलिबाट चाहिँ फ्राइडे पनि छ, कस्तो राम्रो दिन छ, राम्रो दिनमा ट्याक्क सुरुवात गर्ने है त। ल पढिसकेको छ भने त झन् राम्रो, कस्तो राम्रो कुरा हो है। पढिसकेको छ भने त झनै राम्रो भइगयो। ल अब जिन्दगानीमा अब कुन अवस्थालाई के भनिन्छ? यो चाहिँ के कहाँनिर छ यो टपिक भन्नु होला। यहीँ सिकाइ र बाल मनोविज्ञान भन्ने युनिट 3मा छ यो टपिक है। यहाँनिर बाल मनोविज्ञान अनि त्यसको चाहिँ बाल्य अवस्था, उत्तर बाल्य अवस्था अनि माध्यमिक तहका साथीहरूलाई यहाँनिर यौवन अवस्था, किशोरावस्थाका विशेषता पढ्नुपर्छ। हुन त सबै विशेषता पढ्नुपर्छ है। त्यही टपिक मैले तपाईँलाई भन्दैछु। भोलिबाट चाहिँ युनिट 1बाट हामी अगाडि बढ्छौँ। ल ल अब साथीहरूलाई विभिन्न अवस्था र त्यसको विशेषता जोडा मिलाउनुहोस् ल त। आज धेरै साथीहरूलाई थाहा रहेनछ, त्यो भएर पनि आउनु भएको छैन। भोलिबाट सबै साथीहरूलाई जानकारी पनि हुन्छ, आउनु पनि हुन्छ। विभिन्न अवस्था र त्यसका विशेषताहरू ल जोडा मिलाउनु है त। अनि त्यसपछि म प्रत्येक अवस्थाको विशेषता तपाईँहरूलाई भन्छु। विभिन्न अवस्था र त्यसका त्यो उमेर समूहको विशेषता जोडा मिलाउनुहोस् ल। एउटा क्वेसन राखेँ मैले तपाईँहरूलाई, जोडा मिलाउनुहोस् है, जोडा मिलाउनुहोस् भनेर राखेँ। ल जोडा मिलाउनुहोस् है त। अब जस्तै क खेल उमेर हैन, खेल उमेर ख हैन नक्कल गर्ने उमेर, के गर्ने उमेर? नक्कल गर्ने उमेर हो। ग आधारशिलाको उमेर, कस्तो उमेर? आधारशिलाको उमेर हो। घ नकारात्मक अवस्था, कस्तो अवस्था? नकारात्मक अवस्था भने। अब ङ पाँचवटा दिउँ है त साथीहरू। दिवा स्वप्नको उमेर, दिवा स्वप्नको उमेर। ल कुन उमेरलाई के भनिन्छ जिन्दगानीमा? अब यसको अप्सन पनि दिउँ है त। अब भोलिबाट 6:30 बजे बेलुका सधैँभरि है। ओके ल फेरि शिक्षक सेवाको कहाँ जानुभयो सर भन्नु होला। शिक्षक सेवाको साथीहरूको आइसिटी पढिरहनु भएको रहेछ, त्यो भएर भएन आज है। बिहान त 5 बजे भइ नै हाल्छ तपाईँहरूको, 5 बजे जोडिनु होला। ल अब यहाँ म अप्सन राख्छु ल। अब यता चाहिँ एबिसिडी दिउँ क्यार, यता किशोरावस्था, किशोरावस्था हैन, बी यौवनावस्था, ल जोडा मिलाउनु त हो, सी, सीमा पूर्व बाल्यावस्था हो, डी उत्तर बाल्यावस्था हो, ई शैशवावस्था। ल लेख्नुहोस् ल, शैशवावस्था, ल लेख्नुहोस् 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 लेख्नु साथीहरू। ल उत्तर लेख्नु त। आइसिटीमा शिक्षक सेवाको आइसिटी हो, यतातिरको कुरा हो यो, यो लाइसेन्सको हो है। ल अब विभिन्न अवस्था र त्यसका विशेषताहरू जोडा मिलाउनु भनेर एउटा दिएको छु मैले है। ल यो लाइसेन्सको साथीहरूलाई चाहिँ 1.1बाट भनेको नि, अब निम्न माध्यमिक तहका साथीहरूलाई त अब आधी भइसकेको छ है। ल ल भन्नुहोस् त जोडा मिलाउनु। तपाईँहरू अब शिक्षक सेवा पढ्ने साथीहरूलाई त यो सजिलै हो होइन, लाइसेन्स पढ्ने साथीहरूलाई पहिलोचोटि पढ्दाखेरि गाह्रै हुन्छ त्यो हरेक कुरा। त्यही भएर त विकासको प्रारम्भिक चरण जहिले पनि जटिल हुन्छ, संवेदनशील हुन्छ भने होइन। यस्तो जाबो क्वेसन भन्नु होला फेरि जो भर्खरै पढ्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ, उहाँहरूलाई त गाह्रो हुन्छ नि। ऊ बिगारिसक्नुभयो यहाँभित्र होइन, हो कि होइन? यहाँभित्र बिगारिसक्नुभयो, भर्खरै पढ्दै गरेका साथीहरूलाई त गाह्रो हुन्छ नि। अब तपाईँहरू पासै गरिसकेका साथीहरू हुनुहुन्छ, अब यहाँ कमेन्ट हान्ने होइन, हो कि होइन? हो, अब पासै गरेका साथीहरूलाई त यस्तो जाबो के भने होला भने जस्तो लाग्छ नि। पास गरिसकेपछि अर्काले दिएको जाँच सजिलो होइन, अर्काले दिएर आयो भने अब यस्तो जाबो सजिलो, हाम्रो पाला त कस्तो गाह्रो आएको थियो भन्छन् मान्छेले। आफ्नो पालाको परीक्षा टाइट हुन्छ मान्छेलाई होइन, हाम्रो पाला त कस्तो गाह्रो थियो, कस्तो टाइट थियो भन्छ मान्छेले, त्यसो भन्छ पास गरेपछि होइन। अब यहाँ अहिले पछि पछि अर्काले जाँच दिने बेला त्यो कस्तो सजिलो आएको भन्ने चलन हुन्छ। तर त्यो जाँच परीक्षा भने परीक्षा नै हो, आफ्नो इच्छामा हुँदैन, हो कि न? ल ओके, निम्न माध्यमिक र माध्यमिकको टपिक चाहिँ एउटै छ, अलिअलि केही केही कुराहरू चाहिँ फरक छ माध्यमिक तहको लाइसेन्समा है। ल अहिले म पाठ्यक्रम पनि देखाउँला, यही पाठ्यक्रममै मैले तपाईँहरूलाई उ गरिरहेको छु है त। ल अब म जोडा मिलाउँछु, कतिजनाको मिल्यो भन्नुहोस् है त। हो, कहिले नपढेको हुनाले बुझिँदैन होइन, पहिले पहिले एकैचोटि बुझिन्छ त बुझिँदैन नि त। अहिले म तपाईँहरूलाई सबै अवस्थाको विशेषता भनिदिन्छु अनि बुझिन्छ है त। ल खेल उमेर, उत्तर खेल पूर्व खेलौना है, उत्तर खेल पूर्व खेलौना भनेर याद गर्छौँ हामीले। उत्तर चाहिँ खेल, पूर्व खेलौना है त साथीहरू, पूर्व खेलौना।
पूर्व खेलौना, उत्तर खेल पूर्व खेलौना भनेपछि खेल उमेर चाहिँ के हो? उत्तर बाल्य अवस्था हो, उत्तर बाल्य अवस्था हो खेल उमेर। खेलौनाको उमेर चाहिँ पूर्व बाल्य अवस्था, त्यो चाहिँ आमा बाबुले भनेको। नक्कल गर्ने प्रको पुँजी रनक्क भनेर पढ्नु भएको छ। र नक्क रचनात्मकको सुरुवातको उमेर, नक्कल गर्ने उमेर, प्रश्न सोध्ने उमेर भनेर हामी पूर्व बाल्य अवस्थालाई चिन्छौँ जिन्दगानीमा। जे भन्यो त्यही रिपिट गरिरहने नक्कल गर्ने उमेर। आधारशिलाको उमेर, अब शैशवावस्था, तीव्र वृद्धि र परिवर्तनको उमेर, शैशवावस्था, आधारशिलाको उमेर, हैन, सामाजिकीकरणको सुरुवात हुने उमेर भनेर हामी शैशवावस्थालाई चिन्छौँ जिन्दगानीमा। त्यसै गरी नकारात्मक उमेर भनेर चाहिँ बिबी नछो खती हुन्छ भनेर हामीले याद गरेका छौँ। याद गर्नु भएको छैन भने पछि याद गर्नुहुन्छ अहिले जिन्दगानीमा, होइन? के भन्दै हुनुहुन्छ? ओके, ल कस्तो राम्रो। नकारात्मक उमेर भनेको यौवनावस्था। बोहलरले नकारात्मक उमेर भनेको कार्लोट बोहलर भन्ने मान्छेले। अब कहिलेकाहीँ हामीलाई प्रासमा, अस्ति कोशीको प्रासमा चाहिँ आँधी र बेहेरीको उमेर भन्ने को हो, होइन, स्टानले हल भनेर आयो नि, त्यसरी आउन सक्छ। कार्लोट बोहलरले यौवनावस्थालाई नकारात्मक उमेर भनेर भनेका है, नकारात्मक उमेर भनेर भन्ने। दिउँसै सपना देख्ने उमेर, दिउँसै सपनाको उमेर, अवास्तविकताको उमेर भनेर हामी महत्त्वपूर्ण समायोजनको उमेर भनेर कसलाई चिन्छौँ? दिवा स्वप्नको उमेर भनेर किशोरावस्थालाई चिन्छौँ। ल कतिजनाको मिल्यो? ल लेख्नुहोस्। खेल उमेर क को के भयो? उत्तर बाल्य अवस्था डी भयो। नक्कल गर्ने उमेर पूर्व, नक्कल गर्ने उमेर पूर्व बाल्य अवस्था यो सी भयो। आधारशिलाको उमेर शैशवावस्था ई भयो। नकारात्मक उमेर यौवन अवस्था बी भयो र दिवा स्वप्नको उमेर किशोरावस्था ए भयो। ल सबै यो DCEBA, ल यति सबै मिलाउने साथीहरूलाई धन्यवाद छ है त। ल म हल्ला गर्दिनँ भन्न चाहिँ, कस्तो राम्रो मान्छे, कस्तो राम्रो मान्छे होइन। ल अब प्रत्येक अवस्थाको विशेषताहरू जान्नु पर्यो नि त हामीले, होइन? प्रत्येक अवस्थाको के जान्नु पर्यो? विशेषता जान्नु पर्यो। ल अब गर्भावस्थादेखि यो वृद्धावस्थासम्मको विशेषता जान्ने तपाईँहरूले मिलाउनु पर्छ अब है त। पहिला विशेषता जानु, विशेषता विशेषता, अनि म तपाईँलाई भोलि 1.1 बाट सुरुबाट जान्छु है। आज साथीहरू धेरै आउनु भएको छैन। ल अब म यसको बारेमा डिस्क्राइब गर्दै गर्दै पनि जान्छु। हस्। ल अब कसरी याद गर्ने त्यो पनि हेरौँ। कुन टपिकमा छ भन्नु होला? यो एकाइ तिनमा छ, एकाइ तिनमा, लाइसेन्सको एकाइ तिनमा छ है। ल भोलिबाट चाहिँ म तपाईँहरूलाई उ यहाँबाट जान्छु, यहाँबाट 1.1, 3.1 अथवा नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, त्यसपछि विद्यालय शिक्षाको संरचना, विद्या र शिक्षाको राष्ट्रिय उद्देश्य, तहगत सक्षमता, यहाँबाट यो टपिकबाट सुरुवात गर्छु भोलि है। Don't worry, यहाँबाट सुरुबाट हामी गर्छौँ भोलिबाट चाहिँ। धेरै साथीहरू आउनु भएको छैन आज। तपाईँलाई केही विषयवस्तु, यो पुरानै विषयवस्तु हो, पढिसके एकपल्टिचोटि त तपाईँहरूले पढिसक्नु भएको छ, अथवा कोही साथीहरू पछाडि जोडिनु भएको छ, साथीहरूले पढ्नु भएको छैन। ल अब मानव विकासका चाहिँ विभिन्न अवस्थाहरू र त्यसका विशेषताहरू भनेर लेख्नुहोस्। मानव विकासका विभिन्न अवस्था र त्यसका विशेषताहरू, विभिन्न अवस्था र त्यसका विशेषताहरू भन्ने बारेमा हामी त्यस अवस्थाका विशेषताहरू है, अवस्था र विशेषताहरू भन्न सकिहाल्छ। ल हाम्रो यो टपिक हो जिन्दगानीमा, यो टपिक हो। ल यो टपिकमा सबैभन्दा पहिला गर्भावस्थादेखि अगाडि बढौँ। ल गर्भावस्थादेखि अगाडि बढौँ। प्रत्येकका विशेषताहरू यतापट्टि चाहिँ विशेषता लेख्नुहोस्, गर्भावस्था लेख्नु अनि त्यसको विशेषताहरू, मुख्य मुख्य विशेषताहरू लेख्नुहोस्। यतापट्टि विशेषता, यतापट्टि अवस्था, यतापट्टि विशेषता है त। ल गर्भावस्था भनेको के? गर्भधारणदेखि जन्मसम्मको अवस्थालाई गर्भावस्था भनेर भनिन्छ। गर्भधारणदेखि जन्मसम्मको अवस्था हैन, जन्म जन्म भनेर लेखेपछि भइहाल्यो। गर्भधारणदेखि जन्म हैन, 270 देखि 280 दिन भनेर हामी भन्छौँ। ल, केमा कन्फ्युज हुनुभयो? भनेकै छैन, कहाँबाट कन्फ्युज हुनुहुन्छ साथीहरू? अब यसमा त भनेको छैन, गर्भावस्थाको विशेषता जान्न लागेको, विशेषता त्यो अवस्थामा के के परिवर्तन हुन्छ हैन, के के हो जिन्दगानीमा हो त्यो जान्नु पर्यो। ल है त। ल, अब हामीलाई क्वेसन सोध्छ, तीव्र वृद्धि र परिवर्तनको उमेर कुन हो? यसरी तीव्र वृद्धि र परिवर्तनको उमेर कुन हो भनेर सोद्धा बेला यही हो। तीव्र वृद्धि र परिवर्तनको उमेर कुन हो भनेर सोद्धाखेरि यो हो भनेर भन्नु पर्यो है। त्यसै गरी हामीलाई सोध्छ, आमाको वातावरणको प्रभाव पर्ने उमेर कुन हो? आमालाई खानपानमा ध्यान पुर्याउनु पर्ने, स्याहार सुसार गर्नुपर्ने, आमालाई स्याहार सुसार गरेपछि बच्चालाई लाग्ने त्यस्तो खालको उमेर। त्यही भएर आमाको वातावरणको प्रभाव, आमालाई शारीरिक, अब आमाको शारीरिक अवस्था कस्तो छ, मानसिक अवस्था कस्तो छ, संवेगात्मक अवस्था कस्तो छ, त्यही अनुसार बच्चालाई असर गर्छ। त्यसैले यसलाई के भनिन्छ? आमाको वातावरणको प्रभाव। कसको वातावरणको? आमाको है, आमाको वातावरणको प्रभाव पर्ने। के हुने? आमाको वातावरणको प्रभाव पर्ने है त। के भनेर लेख्नुहोस्? आमाको वातावरणको प्रभाव, वातावरणको प्रभाव भनेर लेख्नुहोस् हैन। यसको फर्मुला पनि छ, अहिले पहिले फर्मुला केलाई चाहियो साथीहरूलाई। त्यसै गरी यो वंशाणुगत गुणहरू प्रसारण हुने है, गर्भधारणकै समयमा हुन्छ। वंशाणुगत गुण, आमा बाबुका गुण, पुर्खाका गुण भावी सन्ततिमा सर्ने, त्यही भएर वंशाणुगत गुण प्रसारण हुने उमेर कुन हो भनेर भन्दाखेरि हामीले यो हो भन्नुपर्छ। त्यसै गरी जिन्दगानीमा अब यहाँ हटाउँछ कि हटाउँदैन, के हुन्छ त भन्दा छोरा छोरी भन्ने कुरा छुट्टिने उमेर पनि यही हो। लिङ्ग निर्धारण हुने भनेर भन्नुहोस्, लिङ्ग निर्धारण हुने, छोरा छोरी छुट्टिने उमेर कुन हो? यही हो। अब खतराको उमेर कुन हो त? यही हो। खतराको उमेर पनि यही हो, खतराको उमेर है। अब खतराको उमेर त हरेक मानव विकासको हरेक चरण खतरापूर्ण उमेर हुन्छ। तर यहाँ हेर्नुहोस्, आमाको वातावरणको प्रभाव पर्ने, वंशाणुगत गुण प्रसारण हुने, लिङ्ग निर्धारण हुने, तीव्र वृद्धि र परिवर्तन हुने। अब यो तीव्र वृद्धि र परिवर्तन भन्ने कुरा चाहिँ तपाईँको तीन ठाउँमा आउँछ नि फेरि साथीहरू। यस्तो तीव्र वृद्धि र परिवर्तन भन्ने चाहिँ तीन ठाउँमा आउँछ। गर्भावस्थामा पनि आउँछ, शैशवावस्थामा पनि आउँछ, यौवनावस्थामा पनि आउँछ। ख्याल गर्नु होला हो है। त्यो अहिले कुन आएमा के लाउने त्यो पनि लाउँदा तिनटै आयो भने सबभन्दा पहिला के लाउनुपर्छ? यही लाउनुपर्छ, गर्भावस्था लाउनु पर्ने हुन्छ साथीहरूले। ल, अब तपाईँहरूलाई अब भोलि यहाँ अहिले मैले क्वेसन पनि राख्छु साथीहरूलाई, वंशाणुगत गुण प्रसारण हुने उमेर कुन हो हैन, आमाको वातावरणको प्रभाव पर्ने उमेर कुन हो, अब चाहिँ लिङ्ग निर्धारण हुने उमेर कुन हो भनेर राख्दाखेरि एन्सर यो आउनु पर्यो है। ठिक छ, यसमा कुनै कन्फ्युजन छ त? यहाँ त क्वेसन त कति बन्छ बन्छ, यसको विकासात्मक विशेषताहरूबाट क्वेसन बन्छ हैन, अनेक बन्छ। ल लेख्नुहोस् त है, बङ्गाली तीव्र खतरा भनेर पढ्नु भएको छ साथीहरूले हैन। बङ्गाली तीव्र खतरा, तीव्र खतरा, बङ्गाली तीव्र खतरा भनेर पढ्नु भएको छ। वंशाणुगत गुण निर्धारण हुने, आमाको वातावरणको बङ्गाली आमा हैन, आमाको वातावरणको प्रभाव पर्ने, लिङ्ग निर्धारण हुने, तीव्र वृद्धि र परिवर्तन हुने, खतरापूर्ण उमेर, खतराको उमेर भनेर भनिन्छ। ल अब कन्फ्युज हुनुहुन्न नि है, ओके छ। ल गर्भावस्थाको विशेषताहरू, बङ्गाली तीव्र खतरा है त, बङ्गाली तीव्र खतरा। ल लेख्नुहोस् त, वंशाणुगत गुण प्रसारण, आमाको वातावरणको प्रभाव, लिङ्ग निर्धारण हुने, तीव्र वृद्धि र परिवर्तन हुने, खतराको उमेर हो। ल अब यसमा धेरै नभुलौँ जिन्दगानीमा। यसलाई गर्भावस्थालाई पनि जेटिएफ भनेर तीन भागमा बाँड्न सकिन्छ, जाइगोट, इम्ब्रोए र फेटस भनेर हैन। त्यसको भित्री जानकारी हामी अर्को दिन गरौँला हैन। हामी रेगुलर 1.1बाट पढ्दाखेरि त्यहाँ गरिहाल्छौँ, टेन्सन मान्नु परेन है त जिन्दगानीमा। अब म साथीहरूलाई नवजात अवस्थाको बारेमा जानकारी गराउँछु। ल, नवजात अवस्था अब हामीलाई बारम्बार सोधिरहेको विषयवस्तु हो एउटा, पठारको उमेर कुन हो भनेर। पठारको उमेर कुन हो हैन, सबैभन्दा छोटो उमेर कुन हो? अब यहाँ पनि सजिलो छ यो। अब बङ्गाली के रहेछ? तीव्र खतरा, बुझ्नुभयो हैन। अब नवजात अवस्था भनेको जन्मिने बित्तिकै जन्मपछि 2 हप्ता, हरलगले भनेअनुसार 2 हप्तासम्मको पिरियडलाई हामी के भन्छौँ? नवजात अवस्था भनेर भन्छौँ। अब यसको विशेषताहरू जानु, धेरै कुरा भन्दा पनि हामीले विशेषताहरू जानु आज, त्यसपछि हामी त्यसको डिटेलमा त जाउँला जिन्दगानीमा। विशेषता, बीबीलाई छोप खतरा छ भन्छौँ यसमा पनि फेरि बीबीलाई छोप खतरा छ, के भने यो सानो बच्चालाई छोप खतरा छ भन्छौँ। छोटो उमेर, सबैभन्दा छोटो उमेर हेर्नुहोस् त, क्वेसन सोधिरहने विषय हो यो। छोटो उमेर है, छोप खतरा छ भन्छौँ बच्चालाई, नवजात अवस्थाको बच्चालाई छोप खतरा छ, समायोजन हुँदैछ भन्छौँ। छोटो उमेर किन छोटो? 2 हप्ताको, जम्मा 2 हप्ताको अवधि है। त्यस पछाडि छोप भनेको पठारको उमेर। यो पठार भनेको के? पठारको उमेर अथवा पठारको अवस्था भन्नु भन्छौँ। यो चाहिँ विकास रोकिने भएर। किन विकास रोकिन्छ? समायोजनको लागि। भर्खरै नयाँ संसारमा आएको भर्खरै बच्चा, उसले केही गर्न सक्दैन हैन। पठार भने के? यो भूगोलबाट आएको शब्द हो। पठार भनेको यसरी गइराखेको छ भने, उकालो गइराखेको छ भने त्यहाँनिर तपाईँको समथर जमिन आउँछ भने त्यसलाई पठार भनेर भन्छौँ हामी है। यस्तो हो, रोकिने, समतल हुने, जस्ताको तस्तै रहने, त्यसपछि विकास नहुने, त्यही भएर विकास रोकिने अवस्था भनेर भनेको जिन्दगानीमा। विकास रोकिने भनेर भनेको किन रोकिएको त भन्दा समायोजनका लागि। समायोजन, नयाँ संसारमा जाँदाखेरि त्यहाँ समायोजन हुन समय लाग्छ। भित्र आमाको पेटमा बसिरहेको बाहिर आउँदा समायोजन हुनु पर्यो। समायोजनका लागि के के कुरामा समायोजन? त्यही भएर समायोजनको उमेर कहिलेकाहीँ मौलिक समायोजनको उमेर भनेर पनि भनेको छ। छोप समायोजन हुँदैछ, छोप के हुँदैछ? समायोजन हुँदैछ। समायोजन भने के? समायोजन जस्तै अब आमाको पेटमा हुँदा न खानु पर्थ्यो, न आची गर्नु पर्थ्यो, केही गर्नु पर्दैन थियो नि हो। त्यस्तो कुरामा समायोजन गर्नु पर्यो। अब बाहिर आएपछि त आफैले गर्नु पर्यो होइन। त्यसैले अब बाहिर आएपछि चुस्ने र निल्ने कार्यमा समायोजन, निल्ने कार्यमा समायोजन होइन, तापक्रममै समायोजन हो, उत्सर्जन क्रियामा समायोजन, उत्सर्जन, पाचन क्रियामा समायोजन, पाचन प्रक्रिया हो। यसो गर्नु पर्यो, सबै कुरा आफैले गर्नु पर्यो भनेपछि यो कुरामा चाहिँ समायोजन हुनु पर्यो। त्यही भएर त समायोजनको उमेर भनेर भनेको है। पठार भनेको विकास रोकिने। अब यस्तो हुन्छ भनेर हामी के गर्छौँ? सिंहावलोकन गर्न सक्छौँ। पछिल्ला दिनहरूको भविष्यको के गर्छौँ? सिंहावलोकन, यस्तो रहेछ उस्तो रहेछ भनेर सिंहावलोकन गर्न सकिने उमेर, विकासको पूर्वावलोकन गर्न सकिने उमेर भनेर भनिन्छ। विकासको चाहिँ के गर्न सकिने? सिंहावलोकन गर्न सकिने। के भने यो? सिंहावलोकन गर्न सकिने उमेर, गर्न सकिने उमेर भनेर यसलाई चिनिन्छ। ल, अब हामीले यसलाई फर्मुला रूपमा चाहिँ छोप समायोजन हुँदैछ पछि हेरौला भन्नु पर्यो है। खतरा त खतराको उमेर त भइगयो। मानव विकासको हरेक चरण खतरापूर्ण छ, कर्कलाको पानी जस्तै हो जिन्दगानी हैन। भोलि के हुन्छ कसैलाई थाहा छ त? छैन। यो खतरापूर्ण उमेर पनि हो। खतराको अवस्था त भइहाल्यो, बाल मृत्यु दर बढी हुने यसै अवस्थामा हो नि, हो कि होइन? खतराको उमेर त भइ नै गयो जिन्दगानीमा। ल, अब हामीलाई धेरै सोधिरहेको क्वेसन यो पठार के हो? विकास रोकिने अवस्था, छोटो छोप समायोजन हुँदैछ, बच्चालाई छोप भनेर हेर्छौँ। बच्चालाई छोप खतरा छ, समायोजन हुँदैछ।
त्यो फेरि यो समायोजन भन्ने दुई तिन ठाउँ आउँछ साथीहरू। कहिलेकाहीँ महत्त्वपूर्ण समायोजनको उमेर कुन हो? त्यो महत्त्वपूर्ण समायोजन चाहिँ फेरि किशोरावस्था हो है। अनि फेरि त्यो गिर्दो समायोजन कुन हो हैन, खस्कँदो समायोजन कुन हो भन्यो भने त्यो चाहिँ वृद्धावस्थामा आउँछ। यो कहिलेकाहीँ फेरि दुई तिन ठाउँमा एउटै कुरा आइरहेको हुन्छ अनि त्यसमा चाहिँ हामी झुकिन्छौँ। तीव्र वृद्धि र परिवर्तन भन्ने तिन ठाउँमा आउँछ। छोटो उमेर फेरि दुई ठाउँमा आउँछ। यो शैशव अहिले चाहिँ तपाईँको नवजात अवस्थामा पनि आयो अनि यौवन अवस्थामा पनि आउँछ। त्योभन्दा त्यो दुईटा मध्ये अहिले कन्फ्युजन कस्तो कुरामा हुन्छ साथीहरूलाई, त्यो कन्फ्युजनका कुरा पनि म तपाईँलाई राखौँला है त। ल है, ल कुरो बुझ्नु भने समायोजन के के कुरामा समायोजन हुन्छ? चुस्ने निल्ने कार्यमा समायोजन हुन्छ, तापक्रममा समायोजन हुन्छ, उत्सर्जन क्रियामा समायोजन हुन्छ, पाचन प्रक्रियामा समायोजन हुन्छ भनेर भनौँ। विकासको सिंहावलोकन गर्न सकिने उमेर खतराको उमेर, पठारको अवस्था, छोटो अवस्था, छोप समायोजन हुँदैछ पछि हेरौँला भनेर भन्ने है त। ठिक छ जिन्दगानीमा यो चाहिँ नवजात अवस्थालाई भनिन्छ। यो के हो? नवजात अवस्था। अब समायोजन भयो, यसलाई कहिलेकाहीँ असहायपनको उमेर पनि भनिन्छ। यो भनेको के हो? असहायपनको उमेर भनेर पनि भनिन्छ। असहायपन है, केही गर्न नसक्ने, सबै कुरो अर्कामा निर्भर हुने, परनिर्भरताको उमेर भनेर पनि भनिन्छ है। असहायपनको उमेर भनेर पनि भनिन्छ जिन्दगानीमा। यसको डिटेलमा जाउँला। अहिले मैले तपाईँहरूलाई सरसर्ती एउटा टपिकको बारेमा भन्नु मात्रै खोलेँ, भोलिबाट 1.1बाट सुरु हुन्छ है साथीहरू। Don't worry. ल कहाँ पुग्यो पढाइ भन्नै पर्दैन, 1.1बाट सुरु गर्ने भोलि है। ल अब फेरि अब नवजात अवस्थापछि के आएको थियो? अघि पाना पल्टाउनुहोस् त। शैशवावस्था आएको थिएन नवजात अवस्थापछि? शैशवावस्था, शैशवावस्था। अब यो चाहिँ जिन्दगानीमा अघि 2 हप्तासम्म लेखाएको थियो नि, 2 हप्तादेखि 2 वर्षसम्मको अवधि, यसलाई हामी शैशवावस्था भन्छौँ। अब यहाँ प्राय सोधिरहने क्वेसन, यसको विशेषता भनेको चाहिँ सामाजिकीकरण, आमा बाबा दादा दिदी हैन भन्ने सामाजिकीकरणको सुरुवातको उमेर। अघि साथीहरूलाई मैले सोधेको थिएँ नि, आधारशिलाको उमेर कुन हो भनेर, यही हो। अब यही बेला भाषा सिक्ने, मातृभाषा सिक्ने यही अवस्थामा हो। त्यसैले वास्तविक आधारशिलाको उमेर, बेसलाइन भनेको यही हो। वास्तविक आधारशिलाको उमेर, आशा, दुईटा आशा सम्झिनुपर्छ है। आशा एउटा आधारशिलाको उमेर, अर्को सामाजिकीकरणको सुरुवातको उमेर। त्यसपछि असहायपन थियो नि, अब तीव्र वृद्धि र परिवर्तनको उमेर। यो तीव्र वृद्धि र परिवर्तन तीन ठाउँमा आउँछ। तीव्र वृद्धि र परिवर्तनको उमेर, सबैले ओहो नानी ओहो बाबु भनेर च्याप च्याप समाउने, सबैले च्याप समाउने, बोकिहाल्ने, हिँडिहाल्ने, फोटो खिचिहाल्ने, चुपा खाइहाल्ने हो। त्यो उमेर भनेको तीव्र वृद्धि र परिवर्तन। त्यसपछि आकर्षणको उमेर है, तीव्र वृद्धि र परिवर्तनको उमेर भनेर चिनिन्छ यसलाई। ल सबैले काखमा च्यापिहाल्ने, कति राम्रो बाबु कति क्युट भनेर भनिहाल्ने, आकर्षणको उमेर हैन। ल धेरै यसो सोधिरहने क्वेसन साथीहरूलाई यो हो। धेरै आकर्षणको उमेर, तीव्र वृद्धि र परिवर्तनको उमेर। अब बिस्तारै ऊ चाहिँ के हुँदै जाने, व्यक्तिवादी उमेर हैन, वैयक्तिकताको उमेर भनेर पनि भनिन्छ। वैयक्तिकताको उमेर, सबै कुरा मेरै हो भन्ने, अर्कालाई केही पनि नदिने, लैङ्गिक भूमिका निर्वाह गर्ने उमेर हैन। यो विशेष गरी यो चाहिँ महत्त्वपूर्ण। आशा, आशा, आकर्षण र तीव्र वृद्धि र परिवर्तन है। ल के छ जिन्दगानीमा? छोटोभन्दा छोटो अवधि, ओके केही छैन। ल।
है त। के छ जिन्दगानीमा? ल यहाँ केही नबुझिने छ? सामाजिकीकरणको सुरुवात भयो, वास्तविक आधारशिला भयो, तीव्र वृद्धि र परिवर्तन भयो, आकर्षणको उमेर भनेर यो बढी से बढी ध्यान दिनु होला साथीहरूले। अब बिस्तारै अब सृजनात्मक रचनात्मक कार्यको सुरुवात होइन भनेर पनि भनिन्छ, तर मुख्य कुरा यो हो। यसको अझै डिटेलमा विकासात्मक विशेषताहरू अरू चर्चा गरौँला। खेलौनाको उमेर होइन है, खेलौनाको उमेर चाहिँ होइन नि, खेलौनाको उमेर त साथीहरूले पूर्व बाल्य अवस्थामा लेख्नुपर्छ। यो के को क्लास हो भन्नुभएको छ, तपाईँहरू के को क्लासमा जोडिनु भएको छ? लाइसेन्सको हो है, लाइसेन्स। आफू केमा जोडिएको छ त्यो थाहा पाउनु पर्यो साथीहरूले है। ल अब बिस्तारै चाहिँ तपाईँको चाहिँ असहायपन घट्ने उमेर, परनिर्भरता घट्ने उमेर पनि भन्छ। अब यसको धेरै व्याख्या नगरौँ अहिले, म तपाईँलाई मुख्य मुख्य मात्रै भनेको। परनिर्भरता घट्ने उमेर होइन, परनिर्भरता के हुने? घट्दै जाने उमेर, अरूप्रति गर्नु चाहिँ परनिर्भर भइरहनु परेन नि, पुरै असहाय हुँदैन नि त हो। यसरी चिन्नुहोस् है। विशेष गरी आशा, तिन दुईटा आशा, आकर्षण, आशा, तीव्र वृद्धि र परिवर्तन। ख्याल गर्नुभयो? ख्याल गर्नुभयो साथीहरू? ल यो अब आज म छोटकरीमा जानकारी दिन्छु साथीहरूलाई। ल अब जिन्दगानीमा हामीले अर्को अवस्था जान्नुपर्छ, पूर्व बाल्य अवस्था। पूर्व बाल्य अवस्था, पूर्व बाल्य अवस्था यो उमेर भनेको चाहिँ 2 वर्षदेखि 6 वर्षसम्मको अवधि। अब यसमा चाहिँ के हुन्छ भने नि, यसमा चाहिँ आमा बाबुले नामाकरण, आमा बाबुले के नामाकरण गरेका छन्, शिक्षाविदले के भन्छन्, मनोवैज्ञानिक के भन्छन्, प्र को पुँजी र नक्क भनेपछि सकियो। यसमा कस्तो राम्रो है। के भन्नुहुन्छ साथीहरूले? एपमा भएका साथीहरू कता कता हेर्ने हो एकैपटक भन्नुभएको छ। एपमा भएका साथीहरू यता हेर्ने, त्यता कसले हेर्नु भनेको थियो, फेसबुकमा कसले जानु भनेको थियो साथीहरूलाई, यतातिर आउनु भएको छैन, यहाँ धेरै साथीहरूलाई थाहै रहन्छ आज। ल एपमा एकातिर मात्रै हेर्नु न, दुईतिर खुट्टा राखेपछि डुङ्गामा के भन्छ, लडिन्छ नि होइन? उता पनि फेसबुकमा के आयो भन्दै हेर्न गएपछि त लडिहालिन्छ। ल अब यसमा पूर्व बाल्यावस्थाको विशेषता भन्दाखेरि चाहिँ आमा बाबुका अनुसार एक थरी छ, शिक्षाविदले अर्को थरी भन्छन् होइन, त्यसपछि मनोवैज्ञानिक अर्को थरी भन्छन्। अब हामीले एउटा फर्मुला जान्नुपर्छ, प्र पुँजी र नक्क। ल के अरे प्र अ पुँजी र नक्क भनेपछि त खत्रै सकिहाल्यो। ल नक्कल गर्ने उमेर, जे भन्यो जस्ता जे भन्यो त्यही दोहोऱ्याइहाल्ने, यता आऊ बाबु भन्यो भने यता आऊ बाबु भनिहाल्ने, यता आऊ नानी भन्यो भने यता आऊ नानी भनिहाल्ने। बामाले अथवा कसैले केही कुरा भन्यो भने त्यही कुरा दोहोऱ्याएर उनीहरूले भन्ने, नक्कल गर्ने, अनुकरण गर्ने, नक्कल गर्ने उमेर जिन्दगानीमा। त्यही भएर नक्कल वा अनुकरण गर्ने उमेर भनेर चिनिन्छ। जस्ताको तस्तै दोहोऱ्याइहाल्ने, परिवारका सदस्यले केही गर्यो भने त्यही कुरा दोहोऱ्याइहाल्ने, अनुकरण गर्ने उमेर है त। यो अब रचनात्मकताको सुरुवातको उमेर, नक्क भनेको चाहिँ नक्कल गर्ने है। यो प्रश्न सोधिहाल्ने, जे कुरा पनि के हो, कहाँ हो, कहिले हो होइन, जे पनि कुनै कुरा भेट्यो भने के, कसो, कहाँ, कहिले, कताबाट होइन, अनेक थरी क्वेसन सोधेर हैरान बनाउने। त्यही भएर यसलाई प्रश्न गर्ने उमेर, प्रश्न सोध्ने उमेर, यसलाई जिज्ञासाको उमेर भनेर पनि भनिन्छ। फेरि अनेक नाम त अनेक छ होइन, जिज्ञासाको उमेर, जिज्ञासाको उमेर भनेर चिनिन्छ है। अब रचनात्मक कार्यको सुरुवातको उमेर हो फेरि, तर रचनात्मक सृजनात्मक भनेको बेला उत्तर बाल्यावस्था अनुसार लाउनुपर्छ नि साथीहरूले, ख्याल गर्नु होला। तर सुरुवातको उमेर कुन हो भन्नु भन्दाखेरि रचनात्मक कार्यको सुरुवात हुने, रचनात्मक कार्यको सुरुवात, तर हेर्नुहोस् है, बाआमाले खेलौना किनिदिँदा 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 हैरान भएपछि बाबुआमा के भन्छन् त भन्दा यो त खेलौनाको उमेर हो भनेर भन्छन्। खेलौना बाआमाले किनिदिँदा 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 हैरान, जे भेट्यो त्यही किन्दे भनेर हैरान। देख्यो कि लुकाइ लुकाइ हिँड्नुपर्छ बाटोमा हिँड्दा, उता खेलौना देख्ला कि भनेर, बाटो बाटो यसो देख्ला कि भनेर, होइन? त्यसैले खेलौनाको उमेर भनेर पूर्व बाल्यावस्थालाई चिनिन्छ। र कसले भन्छन् यो कुरा? आमा बाबुले। आमा बाबुले खेलौना किनिदिएको किन्दै गर्नुपर्ने भएर खेलौनाको उमेर भन्नुहुन्छ। अब अन्वेषणको उमेर यो भइहाल्छ, होइन? अब यहाँ हामी चाहिँ दुखेछ भनेर भन्छौँ, दुःख दिने, होइन? आमा बाबुले त अझै यसलाई नकारात्मक उमेर भनेको छ, नखेल नखेल भनेर जे कुरा पनि गर भन्यो नगर्ने, यो गर भन्यो नगर्ने, नगर भन्यो गर्ने, उल्टो उल्टो काम गर्ने, गर भनेको कुरो नगर्ने, नगर भनेको कुरो गरिहाल्ने, होइन? भाँडा घोप्टाइदिइहाल्ने, चलाइदिइहाल्ने हो। त्यही भएर नजाऊ भने ठाउँ जाने, नजाऊ भने ठाउँ नजाने। त्यही भएर नकारात्मक उमेर भनेर पनि आमा बाउले भनेका छन् है। अब दुःख दिने उमेर अनि दुखेछ भनेर भन्छ हामीले, समस्याको उमेर, होइन? समस्याको उमेर, यो व्याख्या गरिरहनु पर्दैन होला। समस्याको उमेर, दुःख दिने उमेर, दुःख दिने उमेर, होइन भनेर पनि यसलाई चिनिन्छ पूर्व बाल्यावस्थालाई। अब शिक्षाविद त यो अब 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा दिने प्रारम्भिक बाल विकास तथा शिक्षा हो अहिले, साथीहरूलाई थाहा छँदैछ। त्यसैले पूर्व विद्यालयको उमेर भनिन्छ यसलाई। अब पूर्व बाल समूह भनिन्छ, यो मनोवैज्ञानिकहरूले पूर्व बाल समूहको उमेर हो, होइन भनेर भन्छन्। त्यसैले यहाँ पूर्व विद्यालयको उमेर भनेर भन्नुहोस् है। विद्यालय जान तयारी त भइसकेका हुन्छन्, पूर्व विद्यालयको उमेर। शिक्षाविदले त शिक्षाकै कुरा गर्छन् नि, विद्यालयकै कुरा गर्छन् नि, त्यसैले पूर्व विद्यालयको उमेर भनेर चिन्ने। भोलि पनि त्यही टाइममा हुन्छ ल। ल, पूर्वबाट खेलाउन, उत्तरबाट खेल, उत्तर खेल सम्झिनु है साथीहरू, उत्तर खेल पूर्व खेलाउन। यसको डिटेलमा हामी जाउँला, भोलिबाट 1.1बाट सुरु गर्छु मैले भनेर भनेको छु साथीहरू, जोडिनु होला है। भोलिबाट लाइसेन्सको 1.1बाट सुरुवात हुन्छ है। ल, अब मनोवैज्ञानिकले यसो भन्छन्। अब हामीलाई सोधे बेला अब ठ्याकठ्याक मिलाउनु पर्यो, प्रश्न सोध्ने उमेर कुन हो, प्रश्न गर्ने उमेर कुन हो, जिज्ञासाको उमेर कुन हो, रचनात्मक कार्यको सुरुवातको उमेर कुन हो। तर रचनात्मक आयो भने, सृजनात्मक आयो भने हामीले उत्तर बाल्यावस्था नै लाउनुपर्छ नि फेरि। तर सुरुवातको उमेर भन्दाखेरि नक्कल गर्ने उमेर, प्र पुँजी र नक्कल। ल, प्र प्रश्नको सोध्ने उमेर, अ अन्वेषण वा खोजी गर्ने उमेर, पूर्व बाल समूहको उमेर, जिज्ञासाको उमेर, जिद्दी गर्ने उमेर र रचनात्मक कार्यको सुरुवातको उमेर, नक्कल नक्कल गर्ने उमेर। ल हैन, प्र पुँजी र नक्कल भनेर सम्झिनु पर्यो। ठिक छ, अब तपाईँहरूले फ्याटका फ्याट मिलाइहाल्नुहुन्छ। अब भोलि चाहिँ फ्याटका फ्याट मिलाइहाल्नुहुन्छ। तपाईँहरूको यो आज अलिकति यो विषयवस्तु तपाईँहरूलाई भने मैले है। भोलिबाट चाहिँ 1.1बाटै सुरुवात गर्छौँ, नेपालको संविधानबाट है। Don't worry. ल, यो पूर्व बाल्यावस्थाको कुराकानी गरेँ। अब यहाँ कुनै कन्फ्युजन छ? तपाईँले चाहिँ पूर्व विद्यालय भन्यो, पूर्व बाल समूह भन्यो, पूर्व पूर्व भनेपछि पूर्व बाल्यावस्था, तर एउटा खेलौनामा झुकिनु होला, पूर्व खेलौना उत्तर खेल। ल, मेटौँ मेटौँ कि नमेटौँ साथीहरू? मेटौँ? हजुरको क्लास कति बजे? ए कति बजे? ए ल, ओके। ल, अब जिन्दगानीमा कता पुग्यो? हामी उत्तर बाल्यावस्थामा जाउँ। उत्तर बाल्यावस्था है त, कुन अवस्था जिन्दगानीमा? उत्तर बाल्यावस्था। जसरी हामीले पूर्व बाल्यावस्थालाई विभाजन गरेका थियो, त्यसै गरी उत्तर बाल्यावस्थालाई पनि के भन्छौँ त जिन्दगानीमा भन्दा आमा बाबु एक थरी भन्छन्, आमा बाबु एक थरी भन्छन्।
शिक्षाविद शिक्षा बिना चल्दै चल्दैन। शिक्षा बिना चल्छ? चल्दैन नि, केही पनि चल्दैन। त्यसैले मनोवैज्ञानिक अर्को थरी भन्छन्। ल अब हामीलाई अघि मैले तपाईँलाई क्वेसन सोधेको थिएँ, अब तर यहाँ आमा बाबुले पूर्व बाल्यावस्थामा खेलाउन किनिदिएको, तर यहाँ खेल भन्ने चाहिँ यहाँ मनोवैज्ञानिकमा राखिहाल्नु, खेल उमेर भनेर राख्नुहोस्। खेलको उमेर, समूहको उमेर, ग्याङ एज भनेर भनिन्छ यसलाई, बाल समूहको उमेर भनेर भनिन्छ हैन। सृजनात्मक उमेर अथवा सृजनशील उमेर, सृजनशील उमेर हैन, रचनात्मक उमेर भनेर विशेष गरी शिक्षा बिना चल्दै चल्दैन। त्यही भएर बिना एउटा विद्यालयको उमेर, विद्यालयको उमेर हो। त्यसै गरी नाजुक उमेर, यहाँ ध्यान दिनु होला, यो नाजुक चाहिँ नभिल्नु होला नि। नाजुक उमेर भनेर कसले भनेको जिन्दगानीमा भनेर भन्दाखेरि शिक्षा बिना चल्दै चल्दैन। त्यही भएर बी र ना, शिक्षा बिना केही काम चल्दैन, त्यही भएर बिना, शिक्षा बिना चल्दैन, शिक्षा बिना। अहिले मुख्य मुख्य लेखेको मैले, फर्मुलामा भएको सबै लेखेको छैन है, फर्मुलामा भएको सबै लेखेको छैन नि जिन्दगानीमा, ध्यान दिनु होला है। ल बिना, शिक्षा बिना चल्दै चल्दैन। नाजुक किन भनेको होला ल भन्नु त? शोचनीय पनि भन्छन् कहिलेकाहीँ, शोचनीय किन नाजुक भनेको? नानीदेखि लागेको बानी जिन्दगीभरि नजानी। त्यही भएर यो बेला बालबालिकाले सिकेको व्यवहारहरू, त्यहाँ चाहिँ विद्यालयमा गरेका व्यवहारहरू त्यो चाहिँ पछिसम्म असर पर्ने, बालबालिकाको सिकाइमा असर पर्यो भने त्यति बेला राम्रो भएन भने, बिग्रियो भने बर्बाद हुन्छ, भविष्य बिग्रिन्छ है, तेरो सोच है, सोच है, बेसिक लेभलमा सोच है भनेर। त्यही भएर शोचनीय उमेर वा नाजुक उमेर भनेर शिक्षाविदहरू भन्छन् जिन्दगानीमा है। ल अब यो चाहिँ खेल उमेर, समूह उमेर, सृजनशील उमेर भनेर विशेष गरी यो चिनिन्छ हैन, सादृश्यताको उमेर भनेर मनोवैज्ञानिकहरू भन्छन्। अब आमा बाबु के भन्छन्? झलादु है, झलादु भन्छन्। के भने यो झलादु भने? झगडालु उमेर हैन, झगडालु उमेर, लापरवाही उमेर, लुगासुगा जताततै फालिदिने हैन, फोहोरी उमेर, फोस झलादु, अझै फोस झलादु, सफो झलादु भन्यो भन्छ, फोहोरी उमेर हैन, आफै ननुहाउने, हिँडेको हिँडै गर्ने, समस्यापूर्ण उमेर हैन, होस् झलादु, झगडालु उमेर, अलिअलि बल भरिन्छ अनि दाजुभाइ दिदीबहिनीसँग वल्लो घर पल्लो घरसँग झगडा गरिहाल्ने, झगडालु उमेर हो, झलादु। लापरवाही उमेर, लापरवाही उमेर हैन, दुःखपूर्ण उमेर। तर फेरि सुखी उमेर भनेर मनोवैज्ञानिक भन्छन् नि, फेरि सुख छ, यिनीहरूलाई न भात पकाउनु परोस् न लुगा धुन परोस्, खेलेको छ हिँडेको छ हिँडेको छ, सुखी उमेर भनेर भन्छन् मनोवैज्ञानिक। फेरि सुखी उमेर, केही गर्न नपर्ने आनन्दको जिन्दगानी हैन, फेरि कहाँ फर्केर आउला र बालापनको उमेर भनेर हामी गीत गाउँछौँ नि, त्यस्तै हो। त्यो बच्चा देखेर हैन त्यस्तो देखिन्छ। त्यसैले मनोवैज्ञानिकहरू चाहिँ के भन्छन्, सुखी उमेर, यिनीहरूलाई केही काम छैन, केही गर्नु पर्दैन, न पढाइको लोड, न चाहिँ भात पकाउनु पर्यो, न लुगा धुनु पर्यो, सबै काम आमा बाबुले गरिदिन्छन्, अब सानै छ हुर्केको छैन भन्ठान्छौँ हामी। त्यसपछि फोहोर गर्ने, समस्या दिने, झगडा गर्ने, लापरवाही गर्ने, दुःख दिने भनेर भन्छौँ हैन, दुःखपूर्ण उमेर भनेर भन्छौँ, फोस झलादु भनेर भन्छौँ। यहाँ ख्याल गर्नु होला, खेल र खेलौना, उत्तर खेल है, ख्याल गर्नु होला है। यो चाहिँ कहिलेदेखि कहिलेसम्म अघि लेख्नु भएन, 10-12 वर्षदेखि 13-14 वर्षसम्मको कहाँ आइपुग्यो उत्तर बाल्यावस्था, 6 वर्षदेखि 10-12 वर्षसम्मको अवस्था है, 10-12 वर्षसम्म उत्तर बाल्यावस्था आइपुगेछ, पूर्व बाल्यावस्था के अरे यौवन अवस्था होइन है। 6 वर्षदेखि अघि 2 वर्षदेखि 6 वर्षसम्म पूर्व बाल्यावस्था लेखिसक्नु भएको छ नि। यो उत्तर बाल्यावस्थाको कुराकानी गरेको जिन्दगानीमा।
अब विद्यालय जाने, संवेदनशील, ओके, त्यही भन्छन्। ल है, ल यो साथीहरूलाई म भोलिबाट 1.1 बाट जान्छु। आज धेरै साथीहरूलाई थाहा रहन्छ, अब भोलिबाट रेगुलर क्लास हुन्छ है लाइसेन्सका साथीहरूको है त। ल भोलिबाट पनि त्यही टाइममा हुन्छ, ओके। ल यो उत्तर बाल्य अवस्था। अब जिन्दगानी अगाडि बढौँ, के छ भन्नुहोस् त। अहिले फेरि क्वेसन राख्छु नि, त्यति बेला फ्याटका फ्याट मिलाउनु पर्छ है। ल अब जिन्दगानीमा यौवन अवस्था र किशोरावस्थाको पनि जानौँ। ल विशेष गरी त्यहाँसम्मको जान्दा तपाईँहरूलाई भइहाल्छ। यौवन अवस्था 10-12 वर्षदेखि 13-14 वर्षसम्मको अवस्था हाम्रो चाहिँ यौवन अवस्था। वास्तवमा यसलाई यौन परिपक्वताको अवस्था भनेर भनिन्छ। यसमा चाहिँ बीबी नछो खती हुन्छ। यति बेला यौवन अवस्थामा बीबी नछौ खती हुन्छ भनेपछि बर्बादै भइहाल्छ। ल यति विशेषता हो यसको। यो के भनेको? विभाजित अवस्था। विभाजित अवस्था कुन हो भनेर यसमा चाहिँ आमा बाबु अरू केही हेरिरहनु पर्दैन। पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्थामा आमा बाबुको, शिक्षाविदको, मनोवैज्ञानिकको भनेर हेर्छौँ, यहाँ केही हेर्नु पर्दैन, जम्मा विभिन्न छो खती हुन्छ यति। अब विभिन्न उमेरमा देखा पर्ने भनेको के? कसैको मेन्सुरेसन चाहिँ 10 वर्षमा हुन्छ, कसैको 11 वर्षमा हुन्छ, कसैको 12मा हुन्छ, कसैको 13मा हुनसक्छ, कसैको 14मा हुनसक्छ, कसैको 15मा हुनसक्छ, कसैको 16मा हुनसक्छ। त्यही भएर विभिन्न उमेरमा देखा पर्छ भनेको, विभिन्न उमेरमा देखा पर्ने भनेर लेख्छौँ है। न भनेको नकारात्मक उमेर, दुई ठाउँमा आयो नि नकारात्मक उमेर। अहिले दुविधात्मक प्रश्न साथीहरूलाई राख्छु म। नकारात्मक अवस्था वा उमेर, यो बोहलरले भनेको, क्यार्लोट बोहलर, सम्झिनु होला साथीहरू। अस्ति स्टानले हलले किशोरावस्थालाई आँधी र बेहेरी, आँधी र तनावको उमेर भने जस्तै यो बोहलरले भनेको। कसले भनेको? बोहलर भन्ने मान्छेको नाम बोहलर, पौला भनेर सम्झिनुहोस् है। सम्झँदाखेरि बोहलरले भनेका भनेर लेख्नुहोस्, बोहलरले भनेका अनुसार होइन, नकारात्मक उमेर भनेर लेख्नुहोस् है। अब छोटो उमेर अघि पनि आएको थियो, कता भुसुक्क पार्यो। छोटो उमेर फेरि दुई ठाउँमा आयो नि। अहिले शैशव अवस्थामा पनि लेख्नुभयो होला, के अरे नवजात अवस्थामा पनि छोटो लेख्नुभयो, यहाँ पनि छोटो आयो। अब कुन चाहिँलाई छोटो भन्ने अहिले ध्यान दिनुहोस्। छोटो उमेर कति ठाउँमा आयो ध्यान दिनुहोस् है। अब खतराको उमेर छँदैछ, प्रत्येक चरण खतरा छ, तर खप्टिएको उमेर के हो? यो खप्टिएको भनेको केही समय उत्तर बाल्य अवस्थामा खप्टिने, केही समय किशोरावस्थामा खप्टिने, तर खप्टिएको उमेर भन्छ। खप्टिएको भनेको के हो जिन्दगानीमा? र तीव्र वृद्धि र परिवर्तनको उमेर, तीव्र वृद्धि र परिवर्तनको उमेर, तीव्र वृद्धि र परिवर्तनको उमेर जिन्दगानीमा। ल बिबी नछो खती हुन्छ, बिबी नछो खती हुन्छ। यो खप्टिएको कसरी हो? यस्तो ही। अब 10 वर्ष, 11 वर्ष, 12 वर्ष, 13 वर्ष, 14 वर्ष भन्नु भनेको छ। अब 10-12 वर्षसम्म यो तपाईँले उत्तर बाल्य अवस्था भन्नुभयो यतालाई, अनि 13-14 वर्षदेखि उत्तर किशोरावस्था भन्नुभयो, किशोरावस्था। अब यो 10-12देखि 13-14 भनेर यसरी चाहिँ यसलाई चाहिँ हामीले के भन्यौँ? यौवन अवस्था भनेर भन्यौँ। यौवन अवस्था, यौन परिपक्वताको अवस्था भनेर भन्यौँ। अब यहाँ खप्टियो खप्टिएन हेर्नुहोस् त, यतातिर पनि खप्टियो, यतातिर पनि खप्टियो, यतातिर पनि खप्टियो, तर खप्टिएको उमेर भनेर भन्यो है। बिबी नछो खती हुन्छ है, बिबी नछो खती हुन्छ, लेख्नु त। सकियो? ल सकियो साथीहरू, लेखेर सकियो? बिबी नछो खती हुन्छ।
ल है त। ल अब अर्को किशोरावस्था, विशेष गरी किशोरावस्थासम्मको याद गरे साथीहरूले भइहाल्छ। किशोरावस्था, किशोरावस्था कहिलेदेखि कहिलेसम्म? 13-14 वर्षदेखि 18 वर्षसम्मको अवस्थालाई किशोरावस्था भनेर भनिन्छ। यो अवस्थालाई आँधी र बेहेरीको उमेर भनेर कसले भनेको? स्टानले हलका अनुसार, स्टानले हलका अनुसार, ले हलका अनुसार है, स्टानले हलका अनुसार जिन्दगानीमा के भनेर भनेका छन् त यसलाई भन्दा आँधी र तुफानको उमेर, आँधी र बेहेरीको उमेर, आँधी र बेहरीको उमेर भनेर भनेका छन्। यसलाई के भनेर भनेका छन्? आँधी र उमेरको उमेर है, आँधी र बेहरीको उमेर, आँधी र तुफानको उमेर, आँधी र तनावको उमेर भनेर भन्छन् स्टानले हलका अनुसार है। सोधिरहेको क्वेसन हो। अब अरू के छ त भन्दा महत्त्वपूर्ण समायोजनको उमेर, महत्त्वपूर्ण समायोजनको उमेर, म को हुँ भनेर पहिचान खोज्ने उमेर, पहिचान खोज्ने उमेर, के गर्ने? पहिचान खोज्ने उमेर। समायोजन अघि पनि आएको छ नि, गिर्दो समायोजन, महत्त्वपूर्ण समायोजन, मौलिक समायोजन, तिनवटा कुरा ख्याल गर्नुपर्छ। पहिचान खोज्ने उमेर, पहिचान खोज्ने उमेर, दिउँसै आकाशमा हावामा महल बनाउने उमेर हो, तारा झार्ने उमेर। त्यसैले दिवा स्वप्नको उमेर, दिउँसै सपना देख्ने उमेर, दिउँसै सपना देख्ने दिवा स्वप्नको उमेर जिन्दगानीमा महत्त्वपूर्ण भनेर भनिहाल्यो यी। अब अर्को चाहिँ अवास्तविकताको उमेर, वास्तविक संसारभन्दा बाहिर होइन, अवास्तविकताको उमेर। अब पूर्व वयस्क अवस्था प्रवेश गर्ने, प्रौढावस्था प्रवेश गर्ने दैलो भनेर पनि भनिन्छ होइन, वयस्क अवस्था प्रवेश गर्ने दैलो, वयस्क अवस्था प्रवेश गर्ने दैलो। अब कता जाउँ के गरौँ भनेर भन्ने डरलाग्दो उमेर, प्रवेश गर्ने उमेर है, डरलाग्दो वा भयावहको अवस्था, डरलाग्दो, भयभीत, भयभीत होइन, यस्तो उमेर, सङ्क्रमणकालीन उमेर, दोधारको उमेर, दोधारको उमेर, के के गरौँ, यहीँ बसौँ कि सहर छिरौँ, कमर्स पढौँ कि एजुकेसन पढौँ कि आर्ट्स पढौँ कि साइन्स पढौँ कि के पढौँ, के गरौँ के गरौँ हुने दोधारको उमेर, सङ्क्रमणकालीन उमेर होइन, के भन्छन्? सङ्क्रमणकालीन उमेर, सङ्घर्षको उमेर, सङ्क्रमणकालीन होइन। ल यसलाई चाहिँ के भन्छन्? किशोरावस्था भनेर भन्छन् जिन्दगानीमा। किशोरावस्था हेर्नु त, धेरै जसो चाहिँ साथीहरूले दिवा सपना, यो धेरैचोटि सोधिरहेको क्वेसन हामीलाई। अवास्तविकताको महत्त्वपूर्ण समायोजन, यो समायोजन कति ठाउँमा आयो? 3 ठाउँमा आयो। छोटो उमेर 2 ठाउँमा आयो, तीव्र वृद्धि र परिवर्तन 3 ठाउँमा आयो। अब कुन एन्सर चाहिँ लेख्ने? फर्स्टमा तपाईँले दुईटै अप्सन आयो भने कुन चाहिँ लगाउने जिन्दगानीमा, त्यो पनि ख्याल गर्नुपर्छ। ल आँधी र बेहेरी है, दोधारको अवस्था, सङ्क्रमणकालीन अवस्था, समस्याग्रस्त, प्रौढावस्था प्रवेश गर्ने दैलो भन्छ नि साथीहरू। ल अब जिन्दगानीमा अब तपाईँहरूलाई म अब यो अर्को चाहिँ के अरे ऋतु गुणको अवस्था, विवाहबारीको अवस्था त्यतातिर नजाउँ होइन। विशेष गरी हामीले यो अवस्थासम्मका बालबालिकालाई अध्यापन गर्नुपर्ने हुन्छ, त्यही भएर यो अवस्थासम्म विशेष रूपमा जान्नुपर्ने हुन्छ है। अब दुई ठाउँमा कुराकानी आएको छ नि, जस्तै खप्टिएको के अरे छोटो उमेरको कुरा, तीव्र वृद्धि र परिवर्तनको उमेर होइन, नकारात्मक उमेर, फर्स्टमा कुन लाउने, त्यो कुराकानी पनि म 1 मिनट गर्छु तपाईँहरूलाई है त। प्रौढावस्था प्रवेश गर्ने सङ्घार दैलो पनि भन्छन्।
ल रमाइलो रमाइलो कुराकानी आउँछ यहाँ साथीहरूको, होइन? ठिक छ, ओके छ। ल ल अब जिन्दगानीमा अब दोधारे प्रश्न आयो नि, दोधारे प्रश्न, दोधारे प्रश्न आयो नि, दोधारे प्रश्न कस्तो कस्तो प्रश्न, जस्तै नकारात्मक उमेर कुन सही, होइन? ल लेख्नु त, नकारात्मक उमेर कति ठाउँमा आयो? दुई ठाउँमा आयो। एउटा यौवन अवस्था आयो, अर्को के आयो? नकारात्मक उमेर यौवन अवस्था आयो, पूर्व बाल्य अवस्था आयो। त्यति बेला सबभन्दा पहिला यौवन अवस्था लाउने, पूर्व बाल्य अवस्था कति बेला लाउने? आमा बाबुले कसलाई भनेका छन्, आमा बाबुले कसलाई भनेका छन् भनेर सोधे भने मात्रै नकारात्मक उमेर चाहिँ पूर्व बाल्य अवस्था लाउने, ख्याल गर्नुहोस् है। त्यसपछि अर्को छोटो उमेर पनि दुई ठाउँमा आयो जिन्दगानीमा। अब 14 दिनभन्दा छोटो त अरू उमेर हुन सक्दैन, होइन? त्यसैले छोटो उमेर लाउँदाखेरि साथीहरूले के लाउनु पर्यो? पहिला नवजात अवस्था लाउनु पर्यो, नवजात अवस्था लाउनु पर्यो, त्यसपछि छो यौ न यौवनावस्था, यौवनावस्था लाउनु पर्यो। बिबी नछो खती हुन्छ भने होइन त, दोधार आउँछ नि, कहिलेकाहीँ दोधार पर्छ, यौवनावस्था हो कि नकारात्मक पूर्व बाल्यावस्था हो। आमा बाबुले मात्रै भन्यो नि त पूर्व बाल्यावस्थालाई त नकारात्मक भनेर, गर भन्यो नगर्ने, नगर भने गर्ने। तर जीवनप्रति नै नकारात्मक भाव आउने, यो के भयो यो संसारमा मलाई मात्रै भन्ठान्ने नकारात्मक, जीवनप्रति नै नकारात्मक भाव पैदा हुने उमेर भनेको यौवन अवस्था हो। राम्रो चटक्कै परेको राम्रो झिल्केलाई के भयो यो केटामा चाहिँ स्वर धोद्रो हुँदै गयो, छाला खस्रो खस्रो हुँदै गयो, केटी झन् चिल्लो चिल्लो हुँदै जाने, स्वर झन् सुरिलो हुँदै जाने, होइन? शरीरका विभिन्न भागमा को चाहिँ आकार बढ्ने कुरा भयो, रौँ पलाउने कुरा भयो, हो त्यो चाहिँ नकारात्मक उमेर भनेको जिन्दगानीमा है। अब यो नवजात अवस्था लाउने, त्यसपछि मात्रै यौवन अवस्था लाउने है त। यो छोटो उमेर भनेका बेला दुइटै आयो भने, नत्र भने सकिहाल्यो, एउटा आउँदाखेरि एउटा लगाइहाल्छौँ हामी, होइन? ल त्यसै गरी अर्को कुरा गरौँ। यो दोधारे प्रश्न है, केही छ यहाँ? फर्स्टमा यो लाउने, त्यसपछि सेकेन्डमा यो लाउने, फर्स्टमा यो लाउने अनि त्यसपछि यसमा लाउने है त, ठिक छ। ल अब कहिलेकाहीँ तपाईँलाई रचनात्मक सृजनात्मक उमेर भनेर आइरहेछ, सृजनात्मक उमेर कुन लाउने? सृजनात्मक उमेर भनेर कुन लाउने जिन्दगानीमा? सृजनात्मक उमेर फर्स्टमा उत्तर बाल्य अवस्था लाउने, उत्तर बाल्य अवस्था, त्यसपछि के लाउने? बल्ल पूर्व बाल्य अवस्था लाउने। यदि उत्तर बाल्य अवस्था अप्सन छैन भने मात्रै पूर्व बाल्य अवस्था लाउने, जिन्दगानी सकिगयो है यो। त्यसपछि अर्को तीव्र वृद्धि र परिवर्तनको उमेर। ल तीव्र वृद्धि र परिवर्तन तीन ठाउँमा आयो। सबभन्दा बढी हामीले गर्भावस्था लाउने, गर्भावस्था जति तीव्र वृद्धि र परिवर्तन अरू बेला हुँदैन। त्यसपछि जिन्दगानीमा के लाउनु पर्यो? यौवनावस्था लाउनु पर्यो अनि शैशवावस्था लाउनु पर्यो है, शैशवावस्था लाउनु पर्यो। ल यो पनि लगाइहाल्ने। सबभन्दा फर्स्टमा के लाउने? गर्भावस्था लाउने, तीव्र वृद्धि र परिवर्तन आयो बेला है। के छ जिन्दगानीमा? ल हो गजब, ल मिठो मिलाउनु भयो है। ल अब दोधार हुन्छ? अब हुन्छ? अरू कुनै तपाईँहरूको दुई ठाउँमा आएको छ? ल भन्नुहोस् त, कुनै दुई ठाउँमा आएको छ कुराकानी? ल अब भोलिबाट हामी 1.1बाट अगाडि बढ्छौँ। Don't worry, हम हे तो डरना क्या, बस हैन। ल, thank you very much साथीहरूलाई। भोलिबाट हामी सेम टाइममा पढ्छौँ। समायोजन एउटा कुरा भन्छु ल सर, नरिसाउनु है। ल एउटा कुरा, समायोजन 3 ठाउँमा आयो, गुड। समायोजन कति ठाउँ आयो? 3 ठाउँमा। समायोजन 3 ठाउँमा आयो। अब तपाईहरुलाई चाहिँ मौलिक समायोजन भन्यो भने नवजात लाउने, महत्त्वपूर्ण समायोजन भन्यो भने महत्त्वपूर्ण समायोजन किशोरावस्था लाउने जिन्दगानीमा, गिर्दो समायोजन, खस्कँदो समायोजन, ह्रासोन्मुख उमेर भन्यो भने वृद्धावस्था लाउने, वृद्धावस्था लाउने है त। ल यो गर्ने है। ओके, thank you साथीहरूलाई।